जय मसीह। आज तपाईँहरू कस्तो हुनुहुन्छ? म एकदमै सन्चो छु प्रभुको अनुग्रहले। अनि यो बुढेसकालमा पनि तपाईँहरूको बिचमा सोसियल मिडियाद्वारा आउन पाउनु मेरो लागि सौभाग्यको कुरा हो। म पास्टर निकानोर तमाङ। तपाईँहरूमध्ये कतिले चिन्नुहुन्छ मलाई, कतिले भेट्नु पनि भएको होला, अनि कतिले सायद पहिलोचोटि आज मलाई भेट्नु भइरहेको छ। म देहरादुन इन्डियामा बस्छु र नेपालीहरूको बिचमा लगभग 50 वर्षदेखि उता सेवकाई गरिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले आज मलाई यो समय दिनुभयो। पैसा दिने कुरामा आज हामीहरू सिक्नेछौँ, मण्डलीलाई कसरी पैसा दिने। अब मेरो अनुभवमा म गल्ती पनि गर्न सक्छु। पास्टरहरूले पैसा माग्दा हुँदी मण्डलीमा धेरै पास्टरहरूले दुईटा या भनौँ भनेदेखि हतियारहरू उनीहरूले लिँदछन्। एउटा चाहिँ डरको हतियार, दोस्रो चाहिँ लालचको हतियार। हेर, तिमीहरूले दशांश दिएनौ भने तिमीहरूको क्षति हुनेछ, तिमीहरू बिमारी हुनेछौ, तिमीहरूको खेतमा उब्जनी हुने छैन, तिमीहरूले आफ्नो नोकरी गुमाउनेछौ या कुनै न कुनै प्रकारको क्षति हुन्छ भनिकन कतिले भन्दछन्। यसकारण प्रभुलाई दशांश देऊ भनिकन उनीहरूले भन्दछन्। कति व्यक्तिहरूले लालच देखाउँदछन्। अनि यो आजकल धेरै नै मण्डलीहरूमा चलिआएको कुरो तपाईँ र हामीहरूले अनुभव गरिरहेका छौँ। प्रभुलाई दिनुहोस् अनि प्रभुले तपाईँलाई धेरै दिनुहुन्छ, सोचेको सम्झेको भन्दा पनि धेरै दिनुहुन्छ भनिकन उनीहरूले भन्दछन्। लुका रचित 6 अध्यायको 38 पदमा लेखे जस्तै नै, देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। भनाइको मतलब, प्रभुलाई दिनुको मतलब के भयो त? प्रभुलाई दिएपछि मैले धेरै नै पाउनेछु। वास्तवमा यो शिक्षा गलत होइन, तर यो शिक्षामा पूर्ण सत्यता पनि छैन। उहाँको भनाइको मतलब यो थिएन, प्रभुले यो सिकाउनु भएको होइन कि प्रभुलाई दियो भनेदेखि प्रभुले तिमीलाई धेरै पैसा दिन्छ। अनि यस प्रकारको लालचहरू देखाएर धेरै पास्टरहरूले आफ्नो मण्डलीका मानिसहरूलाई भन्दछन् र कतिवटा प्रचारकहरू जो बाहिरबाट आएका हुन्छन् उनीहरूले त झन् यसको बारेमा प्रचार गरिकन मानिसहरूलाई दिन बाध्य गराउँछन्। म तपाईँलाई आज कति कुराहरू भन्न चाहन्छु ताकि तपाईँले दिने सम्बन्धमा केही न केही सिक्न सकोस्। सम्पूर्ण ज्ञान सोसियल मिडियामा पाइँदैन। सम्पूर्ण ज्ञान मेरो वचनमा तपाईँले पाउनुहुन्न। यसकारण वचन पढ्नुहोस्, आफ्नो स्थानीय पास्टरको वचन सिक्नुहोस् उहाँबाट, र यस्ता धेरै विषयहरूमा, गहकिलो विषयहरूमा तपाईँले विस्तृत जानकारी पाउनुहुन्छ। अब पुरानो नियममा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ कि हरेक यहुदीले दशांश दिनु पर्थ्यो, तर दिँदैन थियो। यसै कारण त मलाकीको पुस्तकमा परमेश्वर भन्नुहुन्छ कि तिमीहरूले मलाई लुटेका छौ, तिमीहरूले मबाट चोरी गरेका छौ, किनकि तिमीहरूले दशांश दिएका छैनौ। तर कति विद्वानहरूको भनाइ के छ भनेदेखि एउटा असल यहुदीले, परमेश्वरलाई मन पराउने, परमेश्वरलाई प्यार गर्ने यहुदीले त्यति मात्र होइन, दशांश मात्र होइन, उसले अनाथहरूको लागि दिन्थे, उसले विधवाहरूको लागि दिन्थे, उसले गरिबहरूको लागि दिन्थे, उसले चाहिँ विदेशीहरूको लागि दिन्थे जो गरिब थिए। झन्डै झन्डै कतिको भनाइअनुसार 23देखि लिएर 25%सम्म यहुदीहरूले दिने गर्दथे। त्योहारको बेलामा, विशेष समयको बेलामा पनि उनीहरूले दिने गर्दथे। नयाँ नियममा जब हामी आउँछौँ, हामीहरूलाई दशांश दिनुपर्छ भनिकन सिकाइएको छैन। यो दशांश दिनै पर्छ भन्ने सोच र विचार कहाँबाट आयो त्यो पनि मलाई थाहा छैन। जब म जवान थिएँ, म क्रिस्चियन भएँ, मेरो पास्टर दशांश दिनुपर्छ भन्नुभयो अनि मैले दिएँ। त्यसपछि जब म 27-28 वर्षको उमेरमा पास्टर भएँ सेवकाई गर्नको लागि नेपालमा, मैले पनि मानिसहरूलाई त्यही नै भने जो मलाई मेरो पास्टर रबर्ट कार्तकले सिकाउनु भएको थियो, दशांश दिनुपर्छ भनिकन म आफै पनि दिन्थेँ र मैले अरूलाई पनि दिन भनिकन भन्दथेँ। तर आजकल मेरो मनमा त्योभन्दा अलिकति उच्च सोच आएको छ। पुरानो नियममा दशांश दिनुपर्छ भनिकन हरेक यहुदीहरूलाई भनिएको थियो। नयाँ नियममा हामीहरूलाई कहीँ पनि प्रभु यीशु मसीहले या चेलाहरूले सिकाउनु भएन कि तिमीहरूले दशांश दिनुपर्छ। तर कुन प्रकारले दिने यसको बारेमा तपाईँ र हामीहरूले सोच गर्नुपर्दछ। बाइबलका धेरै पदहरू छन्, त्यहाँ म जान चाहन्न कारण हाम्रो लागि समय हुँदैन। तर तपाईँले दोस्रा कोरिन्थी 8 अध्याय र 9 अध्यायलाई कृपया होसियार भइकन पढ्नुहोस्। त्यहाँ तपाईँले दिने सम्बन्धमा कति कुराहरू पाउनुहुन्छ जो म तपाईँलाई यहाँ भन्न चाहन्छु। परमेश्वरले पावलद्वारा के भन्नुहुन्छ भनेदेखि जब हामी परमेश्वरको कामको लागि दिन्छौँ, हामीले पहिलो चाहिँ आफूलाई परमेश्वरको सामने दिनुपर्दछ, परमेश्वरलाई हामीले अर्पण गर्नुपर्दछ। दोस्रा कोरिन्थी 8 र 9 मा यो सोचहरू तपाईँले पाउनुहुन्छ। अनि तपाईँले यदि परमेश्वरलाई आफ्नो जीवन चाहिँ अर्पण गर्नुहुन्न, तर विश्वासयोग्य प्रकारले तपाईँले दानी भइकन दशांश दिनुहुन्छ भनेदेखि चर्चले त पक्कै ग्रहण गर्छ, चर्चलाई त चाहिन्छ, तर परमेश्वरको नजरमा त्यो दान चाहिँ ग्रहणयोग्य हुँदैन। भनेको छ कि त्यहाँका मानिसहरूले आफ्नो गरिबीबाट सतावटको बीचमा प्रशस्त मात्रामा दिए, जेनरोसिटी प्रशस्त मात्रामा उनीहरूले दिए भनिकन भनिएको छ। पहिला परमेश्वरलाई आफ्नो जीवन दिने र मात्र दिने। दोस्रो कुरो बडो खुल्ला मुठी खोलिकन हामीले परमेश्वरको कामको लागि दिने भनेको छ। हामीले आफ्नो इच्छा अनुसार हामीले दिनुपर्दछ, सोच्नु पर्दछ कि म कति दिन सक्छु। त्यसको बारेमा म तपाईँलाई केही कुरा भन्न चाहन्छु। भनेको छ कि जब हामी दिँदछौँ कहिले पनि कर कापमा दिनुहुन्न, कहिले पनि कसैले दबाव हाल्यो भन्दैमा हामीले दिनुहुन्न। धेरै चर्चहरूमा हामीले देखेका छौँ कि मानिसहरूलाई दबाव दिइन्छ, हाम्रो चर्चको लागि तिमीहरूले मद्दत गर्न नै पर्छ। अनि मानिसहरू भन्छन् कि ओहो कति मागेको कति मागेको, तर के गर्नु, दिने इच्छा छ, दिन चाहन्छौँ, तर त्यति दिन सक्दैनौँ जति पास्टर बुवाले हामीलाई भन्नुहुन्छ। फोर्स गरिकन कसैबाट पनि पैसा माग्ने होइन र यो दबावमा परिकन पनि हामीले कहिले पनि प्रभु कामको लागि दिनुहुन्न। हामीले हाम्रो खुल्ला हृदयले दिनुपर्दछ। हामीले किन दिने चर्चमा भनौँ भनेदेखि त्यो कुरा हामीलाई जान्न जरुरी छ। जति हामी सन्तहरूलाई प्रभुको कामको लागि पैसा रुपियाँ देऊ भनिकन भन्छौँ, त्यति नै पैसाको हिसाब किताब राख्ने र खर्च गर्ने मान्छेहरूले पनि मेहनत गर्नुपर्दछ, सोच्नु पर्दछ र हरेक रुपियाँ ठिक ठाउँमा सदुपयोग हुनुपर्दछ। हामी देख्छौँ नि धेरैचोटि परमेश्वरका जनहरूलाई पैसा दिइन्छ, तर उनीहरूले बेताल बेहिसाब खर्च गरेका हुन्छन्। कतिले त आफ्नै स्वार्थको लागि खर्च गरेका हुन्छन् र प्रभुको नाममा मैले यो पाएँ भनिकन उनीहरू भन्दछन्, तर वास्तवमा उनीहरूले मागी मागिकन, मानिसहरूलाई जबरजस्ती गरिकन, मानिसहरूलाई लोभ देखाइकन, लालच देखाइकन पैसा उठाएको उनीहरूले हुँदछ। हामीले याद गर्नुपर्ने कुरा दुईटा कुरो छ, त्यो तपाईँलाई भन्न चाहन्छु। परमेश्वरले सोच्नुहोस्, हामीलाई दिँदा हुँदै नाप गरेर दिनुभयो, यति मात्र दिए पुगिहाल्छ नि मानव जातिलाई, नाप गरेर उहाँले दिनु भएन। जब तपाईँलाई परमेश्वरले दिनुहुन्छ आर्थिक या अरू आशिषहरू, परमेश्वरले नापेर दिनुहुन्न। यहाँ भनेको जस्तै नै हल्लाइ हल्लाइकन, खाँदी खाँदिकन हाम्रो पोल्टामा परमेश्वरले दिनुहुन्छ। यो कुरो हामीहरूलाई जान्न जरुरी छ। God is no one's debtor.
परमेश्वर कुनै व्यक्तिको ऋणी उहाँ हुनुहुन्न। सबभन्दा महान कुरा हामीले के याद गर्नुपर्छ कि परमेश्वरले हामीहरूलाई उहाँको पुत्र दिनुभयो। अनि पुत्रको बारेमा भनेको छ कि यीशु मसीहले आफूलाई सम्पूर्ण रूपमा रित्याइदिनु भयो। उहाँ दास भएर आउनुभयो, उहाँ क्रुससम्म जानुभयो अनि क्रुससम्म आज्ञाकारी हुनुभयो। उहाँले कहिले पनि कुनै पनि कुरो हाम्रो लागि कम दिनु भएन, सर्वत्र कुरा उहाँले दिनुभयो। अनि त्यसको आधारमा तपाईँ र हामीहरूले दिनुपर्दछ। बाइबलमा लेखेको छ कि हामीहरूको प्रशस्तता आज कसरी आयो? किनकि प्रभु यीशु मसीह हाम्रो लागि गरिब हुनुभयो। भनाइको मतलब उहाँकोमा धेरै पैसा थियो, उहाँले दिइकन दान दिइकन गरिब भयो भनिकन भन्नुभएको होइन। उहाँले आफूलाई रित्याउनु भएको थियो, आफूलाई एकदमै निम्न स्तरमा राख्नु भएको थियो, ताकि कमभन्दा कम व्यक्तिलाई, सानोभन्दा सानो व्यक्तिलाई परमेश्वरको महिमाको निम्ति बचाइउन् अनि उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि प्रभु यीशु मसीहले सबै कुरो दिनुभयो। दोस्रो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि नापेर हामीले दिने होइन। दशांश चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि नाप्ने हो। धेरै चर्चका मानिसहरू छन् जसले दशांश पनि दिँदैनन्, उनीहरूले बहानाबाजी गर्छन्। अनि भनौँ भने कतिजनाले दशांश दिन्छ, कोही कोही बेला दिन्छन्, कोही बेला दिँदैनन्। थोरै मात्र छन् जुनहरूले चाहिँ एकदमै नियमित रूपमा आफ्नो पेटलाई पनि काटेर आफ्नो दशांश दिने गरेको छ। त तपाईँ र मैले के बुझ्नुपर्छ भनेदेखि परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। अस्तिको हप्ता जब मैले यस वचनलाई प्रचार गरिरहेको थिएँ, झन्डै 50 मिनट मैले बोलेँ, धेरै कुरो बोलियो, तर म मेरो मान्छेलाई यसो हेरिरहेको थिएँ। अनि मैले उहाँहरूलाई भने कि हेर्नुहोस्, तपाईँहरूमध्ये सबैजना हामी जोड्यो भनेदेखि नानीहरूसँग हामीसँग कमसेकम पनि लगभग 180देखि लिएर 200 जना मानिसहरू छन्। मानिलिनुहोस् त 100 जना मान्छेले कमाउँदै कमाउँदैनन्, 100 जनाले कमाउँछन् र तीमध्ये खालि 75 जनाले मात्र दिन्छन्। अनि उनीहरूको आम्दानी चाहिँ औसतन सबैको 75 जनाको 10,000 छ भनेदेखि दशांश कति हुनु पर्यो? 75,000 हुनु पर्यो, 75,000 हुनु पर्यो। अनि यसलाई हामीहरू जोड्दै गयौँ भनेदेखि भेटीसँग अरू कुराहरूसँग झन्डै हाम्रो मण्डलीमा महिनाको 80,000 आउनुपर्ने स्थिति हो। तर हाम्रो मण्डलीमा अहिले 50-60 हजारभन्दा बेसी आउँदैनन्। भनाइको मतलब धेरैले दिँदैनन्। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले परमेश्वरलाई जब दिनुहुन्छ नापी नापिकन दिनुहुन्न। तपाईँले यदि आफ्नो श्रीमानलाई माया गर्नुहुन्छ या उदाहरणको लागि तपाईँले श्रीमतीलाई माया गर्नुहुन्छ र तपाईँले सोच्नुभयो कि यो पालिको तनखा पाएपछि, तलब पाएपछि म एउटा साडी मेरो श्रीमतीको लागि किनिदिन्छु, हँ? अनि तपाईँ जानुहुन्छ बजारमा, पसले कहाँ जानुहुन्छ र भन्नुहुन्छ कि दाइ दाइ, के भन्नुहुन्छ तपाईँले? मलाई सस्तोभन्दा सस्तो साडी दिनुहोस् त, सस्तोभन्दा सस्तो। अनि त्यो पसलेले सायद तपाईँले सोध्छ होला, कसलाई दिनु लाग्नु भएको हजुर? गरिबलाई दिनुभएको हो कि तपाईँको घरमा काम गर्ने मान्छेको लागि तपाईँले किन्नु भएको हो कि? त्यो अनुसार बजेट मिलाउँ त हजुर भनेको उहाँले भन्नुहुन्छ। तपाईँले भन्नुहुन्छ म मेरो श्रीमतीको लागि किन्न आँटेको छु, सस्तोभन्दा सस्तो देऊ मलाई। तपाईँ भन्नुहुन्छ? भन्नुहुन्न। तपाईँले यदि श्रीमतीलाई हेर्नुहोस् है माया गर्नुहुन्छ भने, श्रीमतीलाई माया गर्नुहुन्छ भने तपाईँले के भन्नुहुन्छ? साउजी, म मेरो श्रीमतीलाई आज एउटा गिफ्ट दिन आँटेको छु, मलाई दामीभन्दा दामी साडी चाहिएको छ, आज म मेरो श्रीमतीलाई यो उपहारको रूपमा दिन चाहन्छु। अनि सायद उहाँले त्यति बेला तपाईँले सोध्नुहुन्छ होला, हजुर तपाईँको बजेट कति हो, कति रुपियाँको देखाउँ, कति रुपियाँदेखि कति रुपियाँको देखाउँ? अनि तपाईँले अड्कल गर्नुहुन्छ आफ्नो हिसाबअनुसार, मलाई यति रुपियाँदेखि यति रुपियाँको तपाईँले मलाई साडी देखाइदिनुहोस्। के तपाईँले सस्तोभन्दा सस्तो साडी तपाईँले लानुहुन्छ र भन्नुहुन्छ कि श्रीमती आज मैले नि तिम्रो लागि सस्तोभन्दा सस्तो साडी लिएर आएको छु है? होइन। तपाईँले के भन्नुहुन्छ? श्रीमती आज म तिमीलाई धेरै माया गर्छु अनि आज मैले राम्रो साडी तिम्रो लागि लिएर आएको छु, अनि जे ल्याएको छु मैले तिमीलाई अति नै माया गरेर लिएर आएको छु। तपाईँ भन्नुहुन्छ होइन त? यदि त्यो हो भनेदेखि, जब यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि के हामी परमेश्वरलाई भन्ने, प्रभु दशांश मात्र दिन्छु है, कोही कोही बेला त्यो पनि दिन्न है, कोही कोही बेला म भेटी मात्र दिन्छु है, कोही कोही बेला आधा मात्र दशांश दिन्छु है, तर म तपाईँलाई नि अति नै माया गर्छु, तपाईँको लागि म आफ्नो ज्यान दिन तयार छु, तपाईँको शिक्षामा म हिँडिरहेको छु भनेको तपाईँ भन्नुहुन्छ? भन्नुहुन्न। तपाईँले भन्नुहुन्छ, प्रभु म आज तपाईँको चरणमा आइरहेको छु, मैले पाएको तनखाबाट म तपाईँलाई सबभन्दा बेसी दिन चाहन्छु। प्रभु तपाईँले म र मेरो श्रीमतीलाई सहायता गर्नुहोस्, आज कुन प्रकारले म तपाईँलाई दिएर आराधना गर्न सकौँ। त्यो भक्ति र भाव, त्यो गहिरो भक्ति तपाईँले जब देखाउनुहुन्छ र परमेश्वरलाई दिनुहुन्छ, त्यो गिफ्ट, त्यो दान थोरै भए तापनि त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ। नाप गरिकन परमेश्वरले तपाईँलाई आशिष दिनु भएन। तपाईँले पनि नाप गरेर परमेश्वरलाई कहिले पनि परमेश्वरको नाममा पैसा रुपियाँ दिनु भएन। अन्तमा दाउदले जब मन्दिर बनाउन आँटेको थियो, उहाँले के भन्नुहुन्छ? बडो सुन्दर प्रकारले हिन्दीमा भनेको छ, तर यहाँ म तपाईँको लागि नेपालीमा अलिकति भनौँ भनेदेखि उल्था गर्न चाहन्छु। उहाँ भन्नुहुन्छ, म को हुँ र मेरो प्रजा को हो कि हामी आफ्नो इच्छाद्वारा तपाईँलाई भेटी दिने? तपाईँबाट त हामीलाई सबै कुरो मिलेको छ, अनि जुन कुरो आज मैले तपाईँलाई दिइरहेको छु त्यो पनि त प्रभु तपाईँकै हो। हिन्दीमा बडो सुन्दर प्रकारले लेखेको छ, हमने तो तेरे हाथ से पाकर तुझे दिया है। भनाइको मतलब कमाउनु पनि तपाईँले मलाई शक्ति दिनुभयो, यो शरीर दिनुभयो, स्फूर्ति दिनुभयो, स्वस्थ दिनुभयो, नोकरी दिनुभयो, खेतीबाडी दिनुभयो, व्यापार दिनुभयो, यो सारा कुरो त हे प्रभु तपाईँले मलाई दिनुभएको हो। म तपाईँलाई जो दिइरहेको छु नि प्रभु, यो पनि त मेरो होइन, कृपया ग्रहण गर्नुहोला। त्यस प्रकारको नम्रता र त्यस प्रकारको भक्ति भावले जब हामी दिँदछौँ, मेरो भाइ बहिनीहरू, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुँदछ अनि दिई पनि रहनु भएको छ। अन्तमा एउटा कुरो भनेर सिद्ध्याउन चाहन्छु। मेरो पास्टरले यति भयङ्कर रूपमा मलाई सिकाएको थियो दानको बारेमा, दशांशको बारेमा, भेटीको बारेमा। जब म बाइबल कलेजमा थिएँ, मसँग एक साल त पैसा रुपियाँ भन्ने कुरो थिँदै थिएन, तर मलाई परमेश्वरले सहायता गर्नुभयो। मलाई बाइबल कलेजबाट एक ठाउँमा प्रचार गर्न पठाउँदथिए। झन्डै 2-3 किलोमिटरको बाटो थियो आउनु जानको लागि। मलाई त्यस बेला 30 पैसा उहाँले दिनुहुन्थ्यो। त्यो 30 पैसा पनि मैले बचाएर, बरु हिँडेर जान्थेँ, हिँडेर आउँथेँ, बचाएर मैले प्रभुको कामको लागि दिएको छु। धेरै घटी कमी मैले अनुभव गरेँ मेरो भाइ बहिनीहरू। 30 पैसाले मैले धेरै कुरो गर्न सक्थेँ, तर 30 पैसा दिएपछि म कहाँ जिरो हुन्थ्यो, जिरो। तर प्रभुले मलाई कहिले पनि शर्ममा पार्नु भएन, प्रभुले मलाई कहिले पनि अपुग बनाउनु भएन। कति ठाउँमा मैले प्रभुसँग बिन्ती गरेँ, प्रभु मलाई चाहियो, मसँग छैन भनिकन प्रभुले मलाई ठिक टाइममा दिनुभयो। आज 30 पैसा होइन, धेरै पैसा मसँग छ, तर म आज पनि प्रभुलाई भन्छु कि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् कि म भक्तिसँग प्रेम गरिकन सन्तहरूको खाँचो टार्नको लागि म जति सक्दो हुन्छ म दिन चाहन्छु। आज पनि म दशांश दिन्छु। आज पनि त्यो बानी बसिसकेको छ दशांश दिनलाई, अनि त्यो मेरो लागि न्यूनतम हो। त्योभन्दा अलिकति बेसी हामीले दिने गरेका छौँ, पति पत्नी मिलिकन, लोग्ने स्वास्नी मिलिकन। अनि हामी गरिब भएका छैनौँ, हामी धनी पनि भएका छैनौँ, खाँदी खाँदी पनि पाएका छैनौँ, नअट्टाउन्जेल पनि पाएका छैनौँ, तर त्यति पाएका छौँ जसद्वारा बुढाबुढी मजाले बस्न सक्छौँ, मजाले दाल भात खान सक्छौँ, फलफुल खान सक्छौँ, हप्तामा दुईचोटि मासु खान सक्छौँ, अनि ओखतीको लागि पैसा छँदैछ। त्योभन्दा बेसी के चाहियो? आफ्नो घर छँदैछ। प्रिय मेरो भाइ बहिनीहरू, याद गर्नुहोस्, नापेर दिने व्यक्ति तपाईँ नबन्नुहोस्, ननापिकन दिने व्यक्ति तपाईँ बन्नुहोस् र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुहुन्छ। अन्तमा एउटा कुरो के भनेर सिधाउन चाहन्छु, फेरि जो मैले पहिला दोहोऱ्याएको थिएँ, काम गर्नमा नलजाउनुहोस्, जुनै पाए पनि काम पाए पनि गर्नुहोस्, इमान्दारीसँग मेहनत गरिकन पैसा कमाउनुहोस्। पैसा कमाउनमा तपाईँले कहिले पनि पछि नहट्नुहोस्, तर पैसाको लागि जिउन तपाईँले हुनु भएन र पैसाको लागि आफ्नो जीवनलाई घोट्नु पनि भएन। तर पैसालाई हामीले कमाएर बचाएर लगानी गरेपछि प्रभुको लागि पनि हुने, हाम्रो लागि पनि हुने, अनि हाम्रो आउँदो समयमा हाम्रो पुस्ताको लागि पनि हामी केही छोडेर जान सक्छौँ। सबभन्दा ठुलो कुरो याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, पैसा एउटा निर्जीव वस्तु हो। त्यसलाई कुन प्रकारले तपाईँले चलाउनुहुन्छ त्यो तपाईँमा भर छ। परमेश्वरले हामीहरू सबैलाई धेरै आशीर्वाद दिउन् र यदि मन पराउनु भएको छ भने नि कृपया बाँडिदिनुहोस् न, सेयर भनिदिनुहोस् न, ताकि धेरैभन्दा धेरैले प्रभु वचन सुनिकन परमेश्वरमा आशिष पाउन सकुन्। आमेन।